भन्नेहरूले भन्छन् कि बेस्ट विकेट चाहिँ यसपालि चाहिँ हाम्रो प्रतीशले लिन्छ भनेर कतिपयले चर्चा।
आठवटा टिम छ, डेफिनेटली एउटा लामो टुर्नामेन्ट नै हुन्छ र।
एनपिएलको भव्य तयारी भइरहँदा प्रतीश जीसीले आफूलाई चाहिँ कसरी फिट पारिरहेका छन् त? स्क्रिनमा देख्नुभएको प्रतीश जीसीसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ, नमस्कार।
Thank you.
कस्तो छ तपाईँको तयारी?
मेरो भन्दा नि ओभरअल टिमको तयारी it's going good. हामी विराटनगरमा पनि 5-6 दिन स्पेन्ड गऱ्यो, एन्ड आज पनि त्यो जस टिम गुड फर्ममा देखिरहेको छ।
आजको प्रस्तुति हेर्दा चाहिँ होइन, तपाईँहरू कता कता अलिकति आफूलाई सुधार गर्नुपर्ने ठाउँहरू पनि देखिया जस्तो देखिन्छ। आफूलाई लाग्दा यो मैदानभित्र चाहिँ के के कुरामा चाहिँ आफूलाई प्रमाणित गर्नुपर्ने अर्को चुनौती देख्नुभयो?
आज प्र्याक्टिस गेम थियो। अब हामी त्यो त्यसरी लिइरहेको थिएन। If you see, then they were playing with their foreign players. हामी सबजना हाम्रो लोकल केटाहरूको थियो। त्यो साइडमा हेर्ने हो भने I guess we are in a better position, किनकि हामी उनीहरू सबैजना ब्याट्सम्यानले ब्याटिङ गरिरहेको थियो भनेपछि हामी चाहिँ सबलाई इक्वली चान्स दिइरहेको थियो नि त। त्यही भएर so far whatever the result, तर हामी चाहिँ we are happy with our performance। तर इम्प्रुभ गर्नुपर्ने ठाउँहरू अझै पनि छ, पावर प्लेमा बलिङदेखि लिएर यताउता।
जस्तो आजको म्याचको कुराकानीमा चाहिँ तपाईँहरू सेटिस्फाइड हुने ठाउँ कतिको देख्नुहुन्छ, कतिको देख्नुभयो? विशेष गरी पोखरासँग आज यहाँ प्रतिस्पर्धा भएको थियो मूलपानी मैदानमा होइन, कस्तो थियो? तपाईँहरूले चाहिँ आफू कतिको सेटिस्फाइड?
We are satisfied. अब हामीलाई अपोजिसनसँग मतलबै थिएन, हामी आफ्नो प्र्याक्टिस गर्न आयो नि त। अब पर्सिदेखि गेम छ, so we are looking forward to that game. यो यसले खासै गेम म्याटर गर्दैन।
आगामी दिनहरूमा चाहिँ होइन, अब तपाईँहरूको लागि त आजको टाइटल विनरको टप लिस्टमै राखिएका छन्, प्लेअफकै टिममा जान सक्ने भनेर एक तरिकाले फ्यानले भनिरहेका अवस्थामा दर्शकहरूलाई तपाईँहरूको विशेष गरी विराटनगर किङ्सका फ्यानहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
अहिलेसम्म सबैजनाले सपोर्ट गरेर राख्नुभएको छ। Through out the tournament support चाहिन्छ। अब keep supporting. At the end of the day result जे भए पनि at least cricket is winning. अहिलेको जुन हाइप भइरहेको छ, सो सबैजनाले सपोर्ट गरिदिनु। What ever अब will give our 100%। अब जित्नकै लागि नै जाने हो, तर what ever support चाहिँ गरिदिनु भन्न चाहन्छु, त्यही हो।
कतिपयले भन्नेहरूले भन्छन् कि बेस्ट विकेट चाहिँ यसपालि चाहिँ हाम्रो प्रतीशले लिन्छ भनेर कतिपयले चर्चा पनि गर्ने गरेका छन्। तपाईँको आफ्नै चाहिँ के छ यसमा भनाइ दर्शकहरूको लागि, फ्यानहरूको लागि चाहिँ?
होइन, I will try to do my best, किनकि आफूलाई पनि प्रुभ गर्नु छ to be back in the साइडदेखि लिएर सबै कुरा। अब झन् राम्रो राम्रो अब अपोनेन्टहरूको अगाडि अफकोर्स पर्फर्म गर्नु त छँदैछ, so I will give my best.
जस्तो ट्युब क्रिकेटमा धेरै कुराहरू सुधारिया छ होइन, पिचहरूको अवस्था तपाईँहरूले खेल्न पाउनु भएको छैन, कस्तो होला भन्ने पनि लागिरहेको होला। त्यहाँ चाहिँ अब भनौँ न एक तरिकाले त्यो खाले नयाँ डेकोरेसन, नयाँ संरचनालाई सुधार गरिएको ठाउँमा खेल्दै गर्दा चाहिँ खेल्न कतिको एक्साइटेड हुनुहुन्छ त्यही ठाउँमा चाहिँ?
एकदमै एक्साइटेड। अब त्यस्तो फेसिलिटिजहरू like we have been wanting, नेपालमा पनि होस् भन्ने थियो नि त। बाहिर त हुन्थ्यो तर नेपालमा थिएन। So we really excited and happy कि यो सब कुराहरू हाम्रै कन्ट्रीमा भइरहेछ।
तपाईँहरूको टिममा त होइन ठुला ठुला खेलाडीहरू, नाम चलेका खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग खेल्दै गर्दा अथवा कतिपय आउनु नै बाँकी हुनुहुन्छ होला होइन, उहाँहरूसँग खेल्न चाहिँ तपाईँहरू चाहिँ टिममा रहेर प्र्याक्टिस गर्दा कतिको सजिलो होइन, यो ड्रेसिङ रुम सेयरिङको विषयहरूमा चाहिँ कतिको सजिलो, अप्ठ्यारो, गाह्रो, अनि कतिको नयाँ अनुभव सिक्ने मौका पाउने हुने रहेछ?
सजिलो नै भनौँ। अब सबैजना कोअपरेटिभ हुनुहुन्छ। स्टिल अब त्यस्तो राम्रोसँग फरेन प्लेयरसँग इन्टरेक्सन त भइसकेको छैन, तर अब काहीँ न काहीँबाट खेलेर अब जस्तै क्रिटनहरू, आकिबहरू सम्भव पहिल्यैदेखि इन्टरेक्टेड थियो नि त। अनि त्यही भएर त्यस्तो एक्साइटेड अब उनीहरूसँग उनीहरूको एक्सपिरियन्सहरू लिन, मार्टिनदेखि लिएर सबैजनाको त्यो जस लर्निङ फेज राम्रै हुन्छ जस्तो लाग्छ।
हस्, तपाईँलाई शुभकामना। हस् हस् हस्। दर्शक प्रतीश जीसी हुनुहुन्छ, हामी यहाँ देख्न सकिन्छ र यहाँ देख्न सकिन्छ हामी विशेष गरी आज मूलपानी क्रिकेट मैदानमा आइरहेका छौँ र यही बिचमा सन्दीप लामिछाने पनि बोल्दै हुनुहुन्छ, हामी त्यसतर्फ देख्न सकिन्छ। त्यसलाई हटाइदिनु।
सन्दीप, कस्तो भयो आज प्र्याक्टिस सेसन? अब विराटनगरको फर्स्ट टाइम होइन नेपाल प्रिमियर लिगको लागि चाहिँ सेसन थियो, कस्तो भयो?
मेरो ख्यालले अब धेरै पोजिटिभ छ आजको गेममा। Though we lost the game, but we didn't have any कोही पनि बाहिरको प्लेयरहरू, and I guess all the players from Nepal, they took the initiate. उहाँहरूले चाहिँ जुन तरिकाले खेल्नुभयो, I guess much appreciable, though we have long way for this tournament and then it's starting from day after. So त्यसले गर्दा अब फोकस छ। अब आज सबैजनाहरू बाहिरबाट पनि आइहाल्नुहुन्छ, अनि then we'll sit down and think about the positives and what mistakes we made आजको गेममा। सो या that's.
बाहिरको प्लेयर चाहिँ नखेलाउने कारण चाहिँ के थियो आज?
ए होइन, अब कोही प्लेयरहरू चाहिँ हिजो मात्रै आउनु भएको छ, so just letting them bit, उहाँहरूलाई चाहिँ एकछिन अब रेस्ट पुगोस् भनेर चाहिँ अब हतार हतारमा पनि खेलाउनु भन्दा पनि अब रेस्ट पुग्यो भने उहाँहरूलाई चाहिँ मेन गेमहरूको लागि फोकस गरेर राखेँ।
अब धेरै दिन पनि छैन होइन म्याच आउनुको लागि, तर आज चाहिँ अलिकति हार पनि भयो भनौँ, तर त्यसले गर्दाखेरि केही खालको टिममा चाहिँ?
छैन, मेरो लागि त एउटा जित जस्तै हो, किनभने अब तपाईँको एउटा राम्रो टिम जुन टिममा चाहिँ सबै प्लेयरहरू चाहिँ खेलिरहेको थियो, हाम्रो चाहिँ अहिले प्लेयरहरू पनि कम्प्लिट रूपमा नभएको खण्डमा पनि यहाँसम्मको खेल्नु भनेको एउटा पोजिटिभ नै हो कुनै पनि टिमको लागि, not only for me, for anybody if they look from the other side as well. So मेरो लागि चाहिँ एउटा पोजिटिभ नै छ यो चाहिँ।
सन्दीप, अब नेपालकै घरेलु लिग होइन, लास्ट टाइम EPL, Nepal T20 इपिएलहरू भइरहेको थियो होइन, अब चाहिँ नेपाल क्रिकेट सङ्घले गरिरहेको छ। यो टुर्नामेन्टको लागि चाहिँ पर्टिकुलरली कति एक्साइटेड हुनुहुन्छ?
एकदम भनौँ न, अरू प्लेयरहरू जसरी मेरो पनि एउटा के सपना थियो भने नेपालको आफ्नो एउटा प्रिमियर लिग होस् होइन। अब हामी बाहिर गएर खेल्यौँ, अब अरू कन्ट्रीहरूमा गएर खेल्दा अब आफ्नो पनि एउटा लिग जहाँ चाहिँ बाहिरको राम्रो राम्रो प्लेयरहरू आओस् भन्ने थियो। त्यो सपनाहरू, ठुलो सपनाहरूमध्येको एउटा सानो सपनाको पाइला अब हामी हिँड्दैछौँ। सो अब धेरै नै एक्सपेक्टेसन्स अहिलेदेखि नै नराखौँ होइन, let it go with the flow। बिस्तारै बिस्तारै चाहिँ अब आउने 2-3 वर्षमा चाहिँ I guess things will fall in place बिस्तारै र राम्रो कुराहरूको लागि अवश्य पनि समय नै लाग्छ।
अब केभिन ओब्रायन कोचको रूपमा आउनुभएको छ, फर्स्ट टाइम उहाँको कोचिङ करियर नै यहाँबाट सुरुवात रहेछ होइन, के छ उहाँसँग कतिको कम्युनिकेसन भयो?
ए एकदम, we been good friends over the years। पहिला चाहिँ अब उहाँले आयरल्यान्डको लागि खेल्दा, अब एज ए कोच पनि। So yeah, the communication is always there। एकदमै राम्रो भइरहेछ कुराकानीहरू पनि। We always talk about cricket, fun, अब सबै कुराहरू चाहिँ भइराखेको हुन्छ। अब how we gonna get to through the tournament भन्ने कुराहरू पनि भइरहेछ। सो we just trying to गेमहरूको बारेमा सोच्ने कुराहरू कति हुनसक्छ त्यो गरिरहेछ।
अब दिपेन्द्र चौधरी जो टिम डिरेक्टर हुनुहुन्छ, उहाँसँग कुरा गर्दा चाहिँ हामी 2-3 वर्षको लागि चाहिँ टिम बिल्ड गर्ने होइन, एकैचोटि यो वर्ष जित्ने भन्दा पनि हाम्रो फोकस चाहिँ 2-3 वर्षलाई 5 वर्षको लागि चाहिँ टिम बिल्ड गर्ने भन्नुभएको छ। एज अ क्याप्टेन चाहिँ के छ सोच अब एउटा फ्रेन्चाइजको लिडरको?
डेफिनेटली मेरो त अब लङ टर्म त अब अवश्य पनि छ, तर पनि हरेक टुर्नामेन्ट हामी खेल्छौँ, उपाधि जित्नको लागि नै खेल्छौँ and that's why we are here for as well। So अब बिस्तारै अब उहाँहरूको पनि एउटा फ्युचर प्लान जुन चाहिँ छ, एकदम राम्रो नै छ, एउटा भिजन बोकेर हिँड्नु भएको छ। So I guess it's a good and nice idea to have।
अब तपाईँहरूको टिममा हेर्दाखेरि स्पिनर अट्याक पनि एकदमै राम्रो छ होइन, फास्ट बलर विदेशी टिम खेलाडी पनि राम्रो छन्। हेर्दाखेरि चाहिँ कस्तो लाग्छ कि अहिले कस्तो फिल आइरहेको छ कि तपाईँको इन्स्टिङ पनि राम्रो छ सन्दीपको होइन, ब्याटिङको एउटा हुन्छ नि जितेको फिल, केही फ्रेन्चाइज लिग जितेको एक्सपिरियन्स लिन मन चाहिँ छैन यसपालि?
Definitely I would love to experience that one or two more times then। एकदम रमाइलो लागिरहेछ किनभने ब्यालेन्स साइड छ, ब्याटिङ, बोलिङ, फिल्डिङ सबैमा राम्रो नै छ यो team. It's just अब it's on the particular day you just need to go there and express yourself।
यसपालि चाहिँ पुरै लिग खेल्नुहुन्छ होइन, लास्ट टाइम हेर्दाखेरि नि त्यो पानीले कहिले खेल रोक्ने, कहिले केही डिस्टर्बेन्स, कहिले लिग छोडेर इपिएल बिचमा बाहिर हिँड्नुपर्ने, कहिले वेस्ट इन्डिज यता छोड्नुपर्ने होइन। लिग खेल्दाखेरि तपाईँलाई प्रायः जस्तो चाहिँ त्यस्तो भएको थियो होइन। लास्ट टाइम पनि पानीले चाहिँ धेरै दुःख दियो होइन तपाईँहरूलाई, त्यो खालको लिग भएको थियो। पोखरा प्रिमियर लिग खेल्दाखेरि पनि त्यति राम्रो विराटनगरबाटै हुनु थियो होइन। यसपालि चाहिँ ढुक्कले टिम मजाले टाइम छ भनौँ न, लामो लिग पनि छ, नेपालको लिग पनि, कस्तो खालको चाहिँ यो हिसाबले चाहिँ कसरी हेर्नु भएको छ?
अब आठवटा टिम छ, डेफिनेटली एउटा लामो टुर्नामेन्ट नै हुन्छ र साथै अब सिजन पनि अब वेदर चाहिँ अहिले राम्रो नै देखिरहेछ त it's a bit cold। अब आउने टाइममा, आउने 1-2 सातामा चाहिँ कोल्ड त हुन्छ डेफिनेटली, तर पनि अब जे छ रमाउँ त्यसैमा
ठिक छ, के छ अरू?
केही छैन।
भयो। Thank you so much, thank you हजुर।
हुन्छ, all the best. धेरै 5 मिनट मात्रै।